लुक्ला टेलिभिजन हेरिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई नमस्कार। कृष्ण निरौलाको। अस्ट्रेलियाको सिडनीमा विगत एक हप्तामा भएका कार्यक्रमहरूको सङ्कलनको रूपमा प्रस्तुत यस कार्यक्रम सङ्गालोमा यहाँहरूलाई स्वागत छ। गोर्खाको लाप्राकमा विद्यालय निर्माणार्थ एनआरएनए अस्ट्रेलियाले फन्ड राइजिङ डिनर कार्यक्रमको आयोजना गरेको थियो। सिडनीको ह्यारिस पार्कमा सम्पन्न उक्त फन्ड राइजिङ डिनर कार्यक्रममा यहाँका राजनीतिक दलका नेताहरू, एनएसडब्ल्यू कन्सुलेट जनरल दीपक खड्का लगायत विभिन्न महानुभावहरूको उपस्थिति थियो। उक्त कार्यक्रमबाट करिब 10,000 अस्ट्रेलियन डलर सङ्कलन भएको र त्यो रकम सिधै विद्यालय हस्तान्तरणका लागि ट्रान्सफर गरिने कुरा त्यस प्रोग्रामका संयोजक गणेश केसीजीले बताउनु भएको छ। नेपाली जनसम्पर्क समिति अस्ट्रेलियाको आयोजनामा यही मिति 14 अक्टोबर 2016 तारिकका दिन सिडनीको एसफिल्ड पार्कमा दशैं, दीपावली तथा छठको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम र मेलमिलाप कार्यक्रम आयोजना गरिएको थियो। नेपाल रिपोर्ट्स मिडियाले यही अक्टोबर 15 तारिकका दिन गोल्डमन स्ट्रिट सिटीमा आफ्नो म्यागजिन नेपाल रिपोर्ट्सको सार्वजनिकीकरण गरेको थियो। प्रवासी नेपाली मञ्च अस्ट्रेलिया तथा नेप्लिज फेस्टिभल प्राइभेट लिमिटेडको संयुक्त आयोजनामा सिडनीको वेस्ली थिएटरमा यही अक्टोबर 15 तारिकका दिन भिजिट नेपाल सेफ नेपाल कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथिको रूपमा नेपाल सरकारका भूतपूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका वर्तमान महासचिव ईश्वर पोखरेल, भूतपूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल, एनएसडब्ल्यू कन्सुलेट जनरल दीपक खड्का, एनएसडब्ल्यू स्टेट मेम्बर जुलिया फिन लगायत विभिन्न महानुभावहरूको उपस्थिति थियो। त्यसै गरी स्थानीय कलाकार तथा नेपालबाट आउनुभएका जितु नेपाल, बद्री पगेनी, मिलन अमात्य, प्रीति आले मगर लगायत कलाकारहरूले मनोरञ्जन दिनुभएको थियो। यसै गरी यो कार्यक्रम गर्नुभन्दा अगाडि बिहान डार्लिङ हार्बरमा प्रभात फेरीको पनि आयोजना गरिएको थियो। प्रवासी नेपाली मञ्च अस्ट्रेलियाको आयोजनामा यही 16 अक्टोबर 2016का दिन बरुडमा Skill Knowledge Sharing in Socio Economic Transformation of Nepal नामक एक वर्कसप कार्यक्रमको आयोजना गरिएको थियो। हवस् त, आजको कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। कृपया लुक्ला टेलिभिजन हेरिरहनुहोला। नमस्कार।